साथीहरू नमस्ते। जुन दृश्यमा देखाइराखेको छु मैले कुवालाई, यो हाम्रोतिर कुवा पनि भन्छ र यसलाई इनार पनि भन्छ। यो तपाईको ठाउँ अनुसार यसलाई के भनेर चिनिन्छ। यो अहिले 1272 वर्ष पुरानो कुवा हो। यो यहाँ अहिले पनि बसोबास गर्ने बाबाहरूले भन्नुभएको यो अहिलेसम्म पनि सञ्चालनमा छ। पानी देख्न सक्नुहुन्छ मुनि। यो धेरै सञ्चालनमा चाहिँ छैन, तर भए पनि यो एउटा सङ्ग्रहालय जस्तो बनाएर राख्नु भएको छ। यहाँनिर धेरै ठुला ठुला मन्दिरहरू पनि छ। यहाँ धेरै बाबाहरू बस्नुहुन्छ। सबै उहाँहरूले नै भन्नुभएको यो 1272 वर्ष पुरानो कुवा हो भनेर। र साइडमा एउटा ठुलो यो फुल हो। यो अहिले यो सिजन अनुसार फुल्छ, यो फुल्ने सिजन छैन अहिले, त्यसै कारणले चाहिँ यो फुल चाहिँ फुलेको छैन। यो पनि 1272 वर्ष नै पुरानो हो रे। अहिले तपाईँ देखिरहनु भएको छ यो मन्दिर कति राम्रो छ। यहाँ घुम्नको लागि, यहाँ बस्नको लागि आउनुभयो भने तपाईँको मुडै फ्रेस हुन्छ यो ठाउँमा है। धेरैजनाहरू घुम्न आउनुहुन्छ। म चाहिँ आज यहाँ आएको छु। तपाईँ यसरी गेटबाट भित्र छिर्नुभयो भनेपछि तपाईँले यहाँबाट बाहिर जाउँ जस्तो पनि लाग्दैन। एकदमै रमणीय ठाउँ छ। यहाँभित्र जानुभयो भनेपछि तपाईँले यहाँ टीकाकरण गरेर तपाईँले प्रसाद खाएर तपाईँ चाहिँ मजाले यहाँ घुम्न सक्नुहुन्छ। यो धेरै पुराना चिजहरू पनि भित्र सङ्ग्रहालय जस्तो बनाएर राख्नु भएको छ। तपाईँ आउनुभयो भनेपछि यो दाङ घोराई स्थित यो चौघेरा भन्ने ठाउँमा छ। यहाँ आउनुभयो भने तपाईँले यो दृश्य मजाले देख्न सक्नुहुन्छ। यहाँ फुलहरू धेरै राम्रा राम्रा लगायत यहाँ मन्दिर देख्नुभयो भने उहाँले नै हो यो 1272 वर्ष पुरानो कुवा हो भनेर उहाँले नै भनिदिनु भएको हामीलाई। उहाँ चाहिँ यहाँ बस्ने बाबा भनौँ, उहाँलाई चाहिँ के भनेर चिनिन्छ, उहाँ धेरैको सङ्ख्यामा बस्नुहुन्छ यहाँहरू। यसैले यहाँ घुम्न आउनुभयो भने, घोराई आउनुभयो, दाङ आउनुभयो भनेपछि यो ठाउँमा अवश्य नै घुम्नुहोला। यहाँ भर्खर मात्र मेला लागेको एउटा ठुलो, र त्यो मेलामा म कारणवश यहाँ आउन पाएन, तर भए पनि यो मेला लागेको केही दिनपछि चाहिँ म आएको छु यहाँ एकदमै घुम्नको लागि। म पनि फर्स्टपल्ट आएको। यहाँ चाहिँ सोद्धा चाहिँ उहाँले चाहिँ मजाले यहाँ भिजिट गराइदिनुहुन्छ, उहाँहरूले घुमाइदिनुहुन्छ भित्र। तपाईँ पूजापाठ पनि गर्न सक्नुहुन्छ यहाँ भित्र आउनुभयो भनेपछि। अब तपाईँ यहाँ साइडमा हरेक भगवानका फोटोहरू, मूर्तिहरू छन्। यहाँनिर तपाईँले पूजा गर्न सक्नुहुन्छ यहाँ आउनुभयो भनेपछि। यहाँ घुम्न पर्यो भनेपछि एकदमै रमाइलो हुन्छ, एकदमै राम्रो ठाउँ छ यो ठाउँ है। आउनुभयो भनेपछि एकदमै तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर मन्दिर। इभन तपाईँ यो ठाउँमा आउनुभयो भनेपछि अवश्य नै यो ठाउँमा आउनुलाई एकदमै रमणीय ठाउँ छ घुम्नको लागि। अब यहाँ फुल फुल्ने यो समय हुनै लागेको छ भन्नुभएको थियो। यो ठाउँमा विशेष गरी यहाँ आउनुभयो भनेपछि यो ठाउँमा चाहिँ घुम्नको लागि तपाईँले जुनसुकै टाइममा आए पनि हुन्छ। यो 24 घन्टा बेलुका आउनुभयो भने चाहिँ थाहा होइन, दिनमा जुनसुकै टाइममा आउनुभयो भने यो खुल्ला रहने गर्दछ। अब यहाँनिर यसरी घुम्ने एकदमै मुड फ्रेस हुन्छ। यो ठाउँमा आउनुभयो भने तपाईँ दाङको जुनसुकै ठाउँमा घुम्नुहोस्, तर भए पनि मलाई यो ठाउँमा आएपछि यो भित्र छिरिसकेपछि तपाईँ यो देखिरहनु भएको छ ठुला ठुला घर, यहाँभित्र जुन सजाएर राख्नु भएको छ फोटोहरू, यिनी देख्नुभयो भनेपछि तपाईँ बाहिरै निस्किन मन लाग्दैन। यस्तो रमाइलो ठाउँ छ भनेपछि तपाईँ अवश्य नै घुम्नुहोला। यो दाङको घोराई स्थित नजिकै 1 किलोमिटर चौघेरा भन्ने ठाउँमा आउनुभयो भने चाहिँ अवश्य नै तपाईँले यो ठाउँ भेट्नुहुनेछ र घुम्नुहुनेछ। आशा छ मलाई यो भिडियो पुरा हेरिदिनु होला। मैले सधैँ अटोको बारेमा भिडियो बनाउँथेँ भनेपछि आज मैले यो मन्दिरको फोटो पोस्ट गरेको छु। यसलाई पनि तपाईँ पनि भगवानप्रति विश्वास गर्नुहुन्छ भने यो भिडियोलाई अन्य साथी कहाँ पनि पुर्याइदिनु होला। धार्मिक स्थल भएको हुनाले चाहिँ अब यो भिडियो सबै ठाउँमा पुगाइदिनु होला। तपाईँ नआए पनि तपाईँको साथी पनि आउन सक्नुहुन्छ यो ठाउँमा। आएर पूजा गरेर जानुभयो भनेपछि तपाईँको साथीलाई शान्ति पनि मिल्नेछ। आजको भिडियो यति नै, फेरि अर्को भिडियोमा भेटौँला। बाबाई साथीहरू,